यति बेला हामी बाह्रबिसे बजारतर्फ अगाडि बढिरहेको छौँ। जान्छ होइन उनीहरूलाई बिस्तारै अगाडि बढेको छौँ है हामी। हुन्छ, उहाँ झन् बिस सेप्रो यावा झन् सर नि के। बाह्रबिसे बजार नेपाली काङ्ग्रेसको उम्मेद्वार जंग बहादुर लामा जिताउ अभियानका लागि यहाँ सम्पूर्ण काङ्ग्रेसी जनहरू यहाँ यति बेला घर दैलो कार्यक्रम र मोटरसाइकल र्याली सहित अगाडि बढिरहेको छ। कलेज एउटा हजुर। ल अब म फर्किन्छु ल, फर्किन्छु ल। ल अगाडि। बाह्रबिसे बजार प्रवेशको तयारी चलिरहेको छ।
जय नेपाल, जय नेपाल, जय नेपाल।
यता बाह्रबिसेमा यहाँ भव्य स्वागत भएको छ यहाँ यति बेला। चुनावको रमाइलो यही त हो।
काङ्ग्रेसी जनको यहाँ एकदमै भव्य उपस्थिति भएको छ। यति बेला र्याली सुरु भइसकेको छ। यो अस्पतालको मुनिदेखि जंग बहादुर लामा जिताओ अभियानमा यहाँ भव्य उपस्थितिमा बजार प्रवेश गरिसकेको छ। वृद्ध बुबा आमाहरूदेखि लिएर जेनजी युवाहरूसम्मको यहाँ बाक्लो उपस्थिति रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको माहौल। बाह्रबिसे बजारमा यति बेला हामी छौँ यहाँ।
यति बेला यहाँ भव्य उपस्थिति रहेको छ बाह्रबिसे बजारमा। नेपाली काङ्ग्रेसको उम्मेद्वार जंग बहादुर लामा जिताउ अभियानको यहाँ आमा दिदी बहिनीहरू सबैजना दाजुभाइहरू स्वतःस्फूर्त रूपमा यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ भव्य उपस्थितिमा यहाँ आज घर दैलो कार्यक्रम, मतदाता भेटघाट कार्यक्रम यहाँ बाह्रबिसे बजारमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 को क्षेत्र नम्बर 1 को यति बेला सञ्चालन भइरहेको छ। जेन्जी युवाहरू सबैजना उपस्थित हुनुहुन्छ यहाँ, भव्य उपस्थित हुनुहुन्छ।
बाह्रबिसे बजारमा भव्य रूपमा अगाडि बढिरहेको छ। झ्याली सहित र्याली सहित यहाँ नेवारी बाजागाजा पञ्चे बाजाको धुनमा यहाँ यति बेला अगाडि बढिरहेको छ। यहाँ बाबाहरू पनि एकदम स्वतःस्फूर्त रूपमा उपस्थित हुनुहुन्छ। वृद्धहरूदेखि जेनजीहरूसम्म यहाँ भव्य रूपमा नेपाली काङ्ग्रेसको यो पक्षमा यहाँ जनलहर हामीले यहाँ देख्न सकिन्छौँ। यति बेला बाह्रबिसेको बजारको पुलमा प्रवेश भएको छ। यति बेला बाह्रबिसे बजारमा यो नेपाली काङ्ग्रेसको जनमहासागर यो अगाडि बढिरहेको छ। दर्शकवृन्द, यति बेला हामी बाह्रबिसे बजारमा यहाँ प्रस्थान भइसकेको छ, प्रवेश भइसकेको छ। बाइक र्याली सहित घर दैलो कार्यक्रमको लागि भव्य उपस्थितिमा यति बेला उहाँहरूले यो र्यालीलाई देख्न सक्नुहुन्छ। हजारौँ जेनजीदेखि वृद्ध महिला सबै पक्षका व्यक्तित्वहरू यहाँ उपस्थित छ यो र्यालीमा, घर दैलो कार्यक्रममा बाह्रबिसे बजारमा। बाह्रबिसे बजार आफैमा एउटा नेपाली काङ्ग्रेसको एउटा गढ मानिन्छ, एकदमै पकड यो पालिका हो, किनकि यहाँ अत्यन्तै प्रभावशाली केन्द्रीय सदस्य, प्रभावशाली पूर्व मन्त्री मोहनबहादुर बस्नेतको यो गृह जिल्ला पनि हो र सबै यो बाह्रबिसे बजारमा एउटा खालको सबैलाई चासोको विषय भएको छ यति बेला। र यो र्यालीमा यहाँका प्रभावशाली नेताहरू, क्षेत्रीय सभापति बालकृष्ण बस्नेत, यहाँको मेयर साहब पनि हुनुहुन्छ, त्यसै गरी उपमेयर मन्जु लामा, त्यसै गरी बागमती प्रदेशको सहमहामन्त्री हरिशरण श्रेष्ठ लगायत यहाँका धेरै युवा नेताहरू सबैजना उपस्थित हुनुहुन्छ। र बाह्रबिसे बजारमा यति बेला यो र्याली अघि बढिरहेको छ। मतदाताहरूसँग भेटघाट सहित भेटघाट पनि भइरहेको छ। भेटघाट, मतदाता भेटघाट पनि भइरहेको छ। यहाँ अगाडि हुन्छ।
बजारमा एउटा खालको माहौल सम्पन्न रहेको छ। यहाँ हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको उपाध्यक्ष काङ्ग्रेसीको माहौल, यो वास्तविक माहौल हो। यो यति बेला काङ्ग्रेसप्रतिको एउटा लोकतन्त्रप्रतिको यो एउटा जनमानस हो, लोकतन्त्रलाई बचाउनु पर्छ भन्ने यो जनमानस आज यति बेला यहाँहरूले बाह्रबिसे बजारमा यहाँ देखिरहनु भएको छ। र यहाँहरूले यो अगाडिपट्टिको यो यति बेला माहौल रहेको छ भने यता पछाडिपट्टि यता अगाडि बढिरहेको छ यो माहौल, नेपाली काङ्ग्रेसको यो वास्तविक माहौल। नेपाली काङ्ग्रेसको यो यति बेला नेतृत्व परिवर्तनसँगै अहिले एउटा खालको काङ्ग्रेस जनहरूमा यस अगाडि गठबन्धन भएर जति कार्यकर्ताहरू रिसाइरहनु भएको र असन्तुष्ट थिए र एकदमै स्वतःस्फूर्त रूपमा युवादेखि जेनजीदेखि लिएर वृद्धहरूसम्म एकदमै स्वतःस्फूर्त रूपमा अत्यन्तै उत्साहजनक रूपमा यहाँ उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। यो उपस्थिति अत्यन्तै यो बलियो उपस्थिति रहेको हामी भन्न चाहन्छौँ। सबै वृद्धहरू यहाँको स्थानीयहरूमा एउटा खालको हौसला, एउटा खालको उपस्थिति, यो अत्यन्तै उत्साहजनक उपस्थिति यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला। यहाँ उत्साह देख्न सक्नुहुन्छ यहाँहरूले, सबै स्थानीयहरूदेखि लिएर बाह्रबिसे बजार क्षेत्रमा एउटा खालको उत्साह थपेको छ यति बेला नेपाली काङ्ग्रेसको यो उपस्थितिले। काङ्ग्रेसहरूको यो उत्साहपूर्वक उपस्थितिलाई हामीले ओके, धन्यवाद। यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। धेरैभन्दा धेरै लोकतन्त्र प्रेमी महानुभावहरूमा यो पुर्याइदिनु होला। यो एउटा खालको परिवर्तनको पक्षमा, सुशासनको पक्षमा, जेनजीहरूको आवाजको पक्षमा यो भिड रहेको छ, यो र्याली रहेको छ। यहाँहरूले यसरी बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो भिडियोलाई धेरैभन्दा धेरैले सेयर गरेर अगाडि बढाइदिनु हुनको लागि म धेरै धेरै यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।